सबैजनालाई सेवा एन्ड नमस्ते। आज म छु भान्जाको घरमा र आज चाहिँ भान्जाकोमा सेकुवा पोलेर खाने प्लानिङ भएकोले गर्दा भान्जा चाहिँ यता ढुङ्गा धोएर मजाले व्यवस्थापन गरिरहेछ। सेकुवा पोल्नको लागि ढुङ्गा चाहिँ यही हो है। अब सक्छौ के बोक्नु?
एक्लैले त सकिँदैन कि क्या हो,
उसलाई बोल भान्जालाई। ए लु, अनि 2 केजी मासु खाएको त निकाल्नु परेन,
लड्नु चाहिँ भएन कि यहाँ हिलोमा।
साह्रै दामीको छ नि यो त।
नजिक भोक
चाहिँ भान्जाले सफा गर्दैछ, यही हो। अब यसलाई तताएर आज ढुङ्गामा पोलेर खाने हामी। केही दुई शब्द जाओस् न हौ भान्जा, जतिखेर पनि कामै गरिरहेको मात्रै।
होइन, यो काम गर्ने बानी छ कि अनि बोल्नै बेसी पठाइँदो रहेछ। र जस अब सेकुवा बनाइँदैछ, फर्स्ट टाइम आज यो ढुङ्गाको उद्घाटन हो। चट्टसँगले 5 केजी चाहिँ पाक्ने रहेछ हाम्रो यो ढुङ्गामा, तयारी हुँदैछ।
ल ल ल
कस्तो कस्तो आउँछ। म त कहिले राम्रो फोटो आउँदैन।
ल, आज चाहिँ अब बनायो खिच्यो सेकुवा खाने भएकोले गर्दा यहाँ हामीले
भइसक्यो रेडी,
राम्रै
पोर्कको मासु काटेर तयार गरिसकेको छु। यसलाई चाहिँ अब मेरिनेटको लागि तयार गरिरहेको छु। अनि
चम्ची।
मजाले हातमा बाँधेर उयो गर्नु न।
अलिकति मसलाहरू घोल्ने भएकोले गर्दा यो जिन्जर र प्याजको पेस्ट भयो।
आइसकेछ।
मेरिनेट सुरु हुँदैछ। बस्नै अङ्कल।
अनि यसमा हल्का कुटेको मसला। हेलो हेलो, यहाँ सेकुवाको लागि पो तयारी भइरहेछ है। अनि यसलाई चाहिँ मजाले घोलेर अब 1 घन्टा जति राखेपछि यसलाई सेकुवा पोल्नको लागि हामीले आज ढुङ्गामा पोलेर खाने तयारी गर्दैछौँ। हामी पोलेर देखाउनेछौँ र खाएको पनि देखाउनेछौँ।
हाम्रो ग्लोभ्स फेरि खट्टा भयो,
यो चाहिँ पोर्कको मासु हो है, यो पोर्कको सेकुवा है।
यो लिएर खाने त होला नि।
कोदो पनि पुरा मुङ्ग्रो जस्तो फलेछ है। यहाँ तल्लोपट्टि आगो फुक्दैछौँ, भान्सा आगो फुक्दैछ, म चाहिँ यहाँ साथ दिँदैछु पछाडिबाट। पोल्नुको लागि यस्तो तयारी गरिएको छ। अब यो ढुङ्गा तातिएपछि टक्कसँगले पोर्कको मासु लाएर पकाएर खाने हो। खुट्टातिर उछिटेर आउँछ है भान्जा दाउरा चिराइमा।
सुकिगै छ आधा।
अर्को अर्को चिर न हौ।
कडा दाउरा पोल्नुपर्छ नि।
आमाम। ल अब साथीहरू, हामी चाहिँ सेकुवा पोल्नको लागि तयार भइसकेको छौँ। मेरिनेट भएर टक्क पोर्क पनि यस्तो भएको छ। अनि भान्जा र म खासमा यहाँ ट्राई गर्नुको लागि मात्रै होइन, कस्तो अहिले कस्तो हुन्छ भनेर।
ट्राई हानौँ न।
खानु चाहिँ अब सबै भरे परिवारै भएर खाने हो। अनि पर्दैन
अलिअलि त त्यहाँ तेल दल्नु पर्थ्यो होला हौ, हल्का त टाँसिन्छ नि त, नत्र भए त दह्रो।
अघि लागेको छ नि त, यहाँ चेकको लागि मात्रै हो यो चाहिँ कस्तो हुँदो रहेछ भनेर। भरे तेल सेल लगाउला नि,
स्टप गरिदिउँ।
अलिक ओह्राएर देखाउने पोलेको।
हाम्रो स्टोनमा निस्किँदैन, अघि त्यत्रो धोएको
बलुवा निक्लिँदैन
यो चाहिँ स्टोन सेकुवा हो।
तातो
केटाकेटीले रहर गर्यो भनेर देखाइदेऊ न तिमीले पनि।
हेलो एभ्रिवान, हामीले चाहिँ सेकुवा ढुङ्गामा बनाउँदैछौँ। रहर गरिहाल्यो दसैँमा।
अलि माथि।
ढुङ्गामा चाहिँ यस्तरी पाक्छ है सेकुवा। अब यो यसको टेस्ट भनेको फेरि भिन्नै हुन्छ नि त ढुङ्गामा पोलेको। त्यही माथि गाउँको लोकल पोर्क पऱ्यो, सुँगुर पऱ्यो, अनि खानु त यसको त अनि फेरि पुरै मुखमा पानी आइसक्यो होइन। कस्तो अनुभव हुँदैछ भान्जा सेकुवाको?
सेकुवाको एकदम रसिलो रसिलो रसिलो
राम दाई लोकल हो?
लोकल लोकल अर्ग्यानिकै हो
ल ठिक छ, यो अर्ग्यानिक हो, यसले केही गर्दैन होइन। यो भनेको औषधि हो हाम्रो, यो खाएन भने कुल रिसाउँछ।
माग बिग्रिन्छ।
सेकुवा यस्तो तरिकाले पाक्दैछ यहाँ, स्लोली स्लोली हुन्छ क्या यो चाहिँ होइन। अनि यो चाहिँ अब यसो देउतालाई चढाउनुको लागि प्रसाद।
साम्पिचा हो भन्नु होला हो।
ल है भान्जा, ए लु पाउनु ल्याउनु भएको, ठिक छ ठिक छ। ल
हस् अब।
हाम्रोतिर चाहिँ लोड सेडिङ भएर बत्ती गइरहेछ है, सेकुवा पोलाइ भइरहेछ यता। अनि एक लट चाहिँ यता पाकिसक्यो, यो ढुङ्गामा पोल्दै गरेको सेकुवा हो भने यता हामी सबैजना बसिरहेको छौँ अँधेरोमा, अब खासै देखिएको चाहिँ छैन।
लाइट आज गयो हाम्रो।
अनि गफ गर्दै बसिराखेको छ।
साथ दियो।
यस्तो भने गर न गरेर। ल आज चाहिँ सेकुवा बनाएर खाइसक्यो, खाँदैछौँ। अब यता देखाउ त, सेकुवा चाहिँ यस्तो तरिकाको छ है। यो चाहिँ ढुङ्गामा पोलेको सेकुवा हो होइन, तातो तातो छ। ट्याक्कै टिम्बुर अनि टमाटर लगायत अरू अरू औषधि लगाएर बनाएको यो अचार हो। यस्तो औषधि खानुको लागि चाहिँ हाम्रो फिदिम नगरपालिका 14 डाँडा गाउँमा आउनुपर्छ।
पाँच थरको
अब कुराले के गर्छ र, यी तपाईँको खान्छन्, यी रमाउँछन्, त्यही हो।
हाम्रो गाउँमा आज खाने कामै हो नि त हाम्रो अब।
खाने कामै हो।
यतिको चाहिँ हुनुपर्छ सेकुवा भनेको।
ल कस्तो छ टेस्ट बताइदिनु पर्यो।
हड्डी पनि कम्ती मिठो छैन हौ।
हड्डी मिठो भयो अङ्कललाई।
यस्तो हो
भान्जा टिपौँ न एउटा।
खै जेठा भान्जा कता आज?
चिज भनेको हड्डी मासु मात्रै होइन, सबै कुरा मिठो छ, एकदम राम्रो छ।
यता पाकिरहेछ सेकुवा। यता जेठा भान्जाले पनि सेकुवा खानु आँटेको छ, अब खायो नि। कस्तो छ हौ सेकुवा?
एक नम्बर।
दामी। ल आज टेस्ट खतरा भइरहेछ।
तर साँच्ची नै ढुङ्गाको टेस्ट चाहिँ अर्कै आउने नि।
अर्कै आउँछ नि।